राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सदन र सडकबाटै घेराबन्दीमा पर्दा अप्ठ्यारोमा परेको छ। प्रतिनिधि सभामा उपसभामुखको निरन्तर राजीनामा माग र सहकारी ठगी प्रकरणमा रविमाथि तारन्तार बयान लिइँदा रास्वपा अप्ठ्यारोमा परेको हो। सहकारी ठगी प्रकरणमा दलीय सङ्घर्ष सामना गरेका रविले नचाहँदा नचाहँदै संसदीय छानबिन समिति स्वीकार गर्नु पर्यो। उनले यही विषयमा समितिलाई 9 घण्टा लामो बयान पनि दिइसकेका छन्। तर पनि पोखरामा पूरक जाहेरी परेको सम्बन्धमा प्रहरीले उनलाई थप बयान लियो। यसको प्रतिवेदन तयार भइसकेको छैन। यही अवस्थामै रास्वपाबाट निर्वाचित उपसभामुख इन्दिरा राणामाथि उठेको प्रश्नले रास्वपामाथि थप सङ्कट बढेको छ। उपसभामुख इन्दिरा राणाले असम्बन्धित व्यक्तिलाई अमेरिकाको भिजा अन्तर्वार्ता मिलाइदिन आफ्नै लेटर प्याड दुरुपयोग गरी पत्रचार गरेको विषयले अहिले संसद तातेको छ।
आज यतिका समयसम्म हामी हेऱ्यौँ, यसमा कुनै पनि कदम नचालेपछि स्वाभाविक हो यो अब बाहिर बजारको चासोको विषय बन्यो, संसदभित्रको विषय पनि बन्न सुरु गरेको भन्ने मैले ठानेको छु। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्न चाहन्छु, उपसभामुखज्यूले यो संसदको गरिमालाई बचाउनका निम्ति पनि उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सुन्दर संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु।
मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ।
हाललाई संसदमा उपसभामुखमाथि नैतिकताको प्रश्न उठाउँदै राजीनामा माग गरिएको छ। तर यदि सो राजीनामा नआए उनी विरुद्ध महाअभियोग लगाउने बारे समेत सत्तारूढ दलहरूबीच छलफल भइरहेको हो। सत्ताकै नेतृत्व गरिरहेको दल नेकपा एमाले समेत आधिकारिक रूपमा यो विषय पहिलेकै भए पनि यतिको समय उपसभामुखलाई पर्खिएको तर्क गरिरहेको छ। तर अब पनि राजीनामा नआए हटाउनु पर्ने अवस्था आउन सक्ने सत्ता पक्षको चेतावनी छ। उपसभामुख विवादको विषयमा रास्वपासहित प्रतिपक्षी दलहरूले भने सत्ता पक्षले दुई तिहाईको ताजुक र लोकतन्त्रमाथि हमला गरिरहेको व्याख्या गरेको छ।
किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि संवैधानिक परिषदमा बहुमत पुर्याउने खेलले उपसभामुखको राजीनामा केलाउन थालेको औँल्याइरहेको छ। यदि प्रश्न उठ्दैमा राजीनामा दिनुपर्ने भए प्रधानमन्त्रीदेखि बहालवाला मन्त्रीहरूमाथि अनेकौं प्रश्न रहेको माओवादीको टिप्पणी छ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने।
उपसभामुखले असम्बन्धित व्यक्तिहरूलाई भिजा अन्तर्वार्ताको समय मिलाउन अमेरिकी दूतावासमा लेखेको पत्रलाई जायज भन्न सकिन्न। यद्यपि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने प्रश्न उठ्दैमा राजीनामा दिनु नपर्ने भन्दै रास्वपालाई केही हदसम्म साथ दिएको छ। तर सत्ता पक्षको निरन्तर पेलानले रास्वपामाथि दबाव कम भएको छैन। यही अवस्थामा सहकारी पीडितहरूले चलाएको सङ्घर्ष समेतले रवि र रास्वपा महासङ्कटमा आइपरेको छ। सहकारी ठगी प्रकरणकै कारण सभापति रवि जनताको निशानामा परेका छन्। मंगलबार मात्रै पार्टीको कार्यक्रमका लागि पोखरा पुगेका रवि विरुद्ध सहकारी पीडितहरूले चर्को नारा लगाए।
गुन्डा अब जनतालाई भरम फैलाएर अब भोट पाउँछु भनेर चाहिँ कास्कीमा आएर चाहिँ कोही जनताले पताउने वाला छैन। यस्ता ठग गुन्डालाई जनताले फेरि अब चाहिँ।
रवि विरुद्ध कालो झण्डा नै देखाएका सहकारी पीडितहरूको समूहले गोर्खा मिडिया प्रालीमा लगानी भएको अनाधिकृत रकम फिर्ता गर्न माग गरेका छन्। सुरक्षामा खटिएका प्रहरी प्रशासनमाथि नै आक्रोश पोखेका पीडितहरूले रविमाथि पनि जाई लाग्ने प्रयास गरे।
हामी 84को चुनाव।
पोखरामा पीडितहरूको विरोध र संसदमै उपसभामुखको राजीनामा मागले दबावमा परेका सभापति रविले मंगलबार नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। मंगलबारको संसद बैठक अघि नै उपसभामुख हटाउने बारे सत्तारूढ दलहरूले छलफल चलाएका थिए। त्यसपछि मंगलबारको संसद बैठकमा सत्ता पक्षले चर्को रूपमा आवाज उठाएपछि धारणा बुझ्न रवि प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका हुन्। यसअघि सहकारी ठगी प्रकरणको बयानका बीच पनि रविले प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवालाई छुट्टा छुट्टै भेटेको चर्चा चलेको थियो। सत्ता पक्षले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख हटाउने र सहकारी प्रकरणमा रविलाई दोषी करार गर्ने हदैसम्मको प्रयास भइरहेको प्रतिपक्षी दलहरूको आंकलन छ। तर उपसभामुखको सवालमा सत्ता पक्ष कसरी अघि बढ्छ र सहकारी ठगी प्रकरणमा रवि विरुद्ध के कस्ता प्रमाण फेला पर्छन्, यिनै विषयले रास्वपाको भविष्य निर्धारण गर्नेछ।